काठमाडौँ महानगरपालिका वडा नम्बर 32 काेटेश्वर महादेव स्थान बसोबास गर्दै आउनुभएका श्री श्रवण थापाले आफ्ना सुपुत्र सङ्गम थापाको भक्तपुर कटुन्जे निवासी सिजेरिन ढुङ्गेलसँग आज मिति 2074 साल फाल्गुन 12 गते शनिबारका दिन प्रणय सूत्रमा बाँधिदिनु भएकोमा प्रणय सूत्रमा बाँधिने नवयुगल जोडीको सुखद दाम्पत्य जीवनको कामना, सुस्वास्थ्य, दीर्घायु, प्रगतिको कामना, अटल सौभाग्यको कामना गर्दै आज मिति 2074 साल फाल्गुन 12 गते शनिबारका दिन यस कोटेश्वर महादेवको चरण कमलमा सङ्गीतमय शिव आरतीको लागि रु 5505 सहयोग गर्नुभएकोमा कोटेश्वर महादेव क्षेत्र विकास तथा व्यवस्थापन समिति नववर वधु सङ्गम र सिजेरिनप्रति सुखद दाम्पत्य जीवनको कामना गर्दै हार्दिक आभारका साथ धन्यवाद ज्ञापन गर्दछ।
प्रेम सहित शुभ आरती जसले नित्य गर्यो, दिन दिन निर्मल बन्दै यो भव सिन्धु तर्यो। ओम जय शिव शङ्कर शम्भो जय गिरिजापीशा शिव जय गिरिजापीशा जय जय करुणा सागर जय जय करुणा सागर पशुपति जगदीशा। ओम हर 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 महादेव।
विलेपन सुन्दर शिरमा चन्द्रकला, शिव शिरमा चन्द्रकला। कल कल वक्षिण हरदम, कल कल वक्षिण हरदम, गङ्गा पुण्य जला। ॐ हर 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 महादेव। वेद पुराण कथित छन् प्रभुको वर्णनमा, शिव प्रभुको वर्णनमा। कण कण व्यापक प्रभुको, कण कण व्यापक प्रभुको महिमा त्रिभुवनमा। ॐ हर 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 महादेव। सुर नर मुनि सब प्रभुकै निष्दिन ध्यान धरी, शिव निष्दिन ध्यान धरी। परमानन्द मगन भई, परमानन्द मगन भई, जन्छन् पार तरी। ॐ हर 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 महादेव। सच्चिदानन्द परात्पर सज्जन हितकारी, प्रभु सज्जन हितकारी। जय जय साम्ब सदा शिव, जय जय साम्ब सदा शिव, जय जय त्रिपुरारी। ॐ हर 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 महादेव। जय शिव शङ्कर शम्भु, जय गिरिजाधीश, शिव जय गिरिजाधीश, जय जय करुणा सागर, जय जय करुणा सागर, कोटेश्वर जगदीश। ॐ हर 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 महादेव। ॐ हर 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 महादेव। कोटिनाथ भगवानको जय। जटाटवी गलज्जला प्रभावितावतस्थले गले बलम्बलम्बितां भुजङ्गतुङ्गमालिकम्। डमर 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 डमर्तये चकार चण्ड ताण्डव तनोतु नं शिव शिवम्। कोटिनाथ भगवानको जय। जटाटवी गलज्जला प्रभावितावतस्थले गले बलम्बलम्बितां भुजङ्गतुङ्गमालिकां डमर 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 डमर। शिव शिव।
पुराणबिन्दु चक्षु प्रजामही महेन्द्र समप्रकेकदाम सदा सुखी भजाम्यहम्।
कसरी चलिरहेको छ यहाँको आरती चाहिँ अहिले?
यहाँको आरती त अब भव्य रूपमा चलिरहेको छ।
पहिलाको तुलनामा चाहिँ भक्तजनहरूको उपस्थिति सहित के फरक पाउनु भएको छ यहाँहरूले?
पहिलाको भन्दा त बढी, धेरै बढी छ। सुरु सुरुमा मान्छेलाई थाहा पनि भएन, प्रचार प्रसार पनि भएन, धेरै जस्तो पशुपति नै जाने गर्नुहुन्थ्यो। अनि बिस्तारै प्रचार प्रसार हुँदै गयो। प्रचार प्रसार हुँदै हुँदै जाँदा अहिले त हामी पशुपतिभन्दा पनि अझ राम्रो ठान्दछौँ हामी चाहिँ।
आज चाहिँ हजुर समितिको तर्फबाट पनि आफैले सङ्कल्प गरेर आरती गर्नुभयो, त्यो कस्तो लाग्यो हजुरलाई चाहिँ आफैले सङ्कल्प गरेर आरती गर्दा अनुभवहरू?
एकदम आनन्द लाग्यो, असाध्यै आनन्द लाग्यो। अरूको देखा मात्रै थियौँ आरती गरेको, आज आफैले सङ्कल्प गरेर मेरो आफ्नै आफन्तै हो जुन आज आरतीको कर्ता हुनुभएको थियो, उहाँले दान गरेको थियो, उहाँ आफ्नै मान्छे हो र म आफ्नै मान्छेले आरती गर्न पाउँदा, समितिको तर्फबाट पनि आरती गर्न पाउँदा यति आनन्द त मलाई अहिलेसम्म भएकै थिएन। यति आनन्द लाग्यो, असाध्यै खुसी।
एकदम खुसी हुनुहुन्छ। के भन्न चाहनुहुन्छ हामीलाई टेलिभिजन हेरेर बसिरहनुभएका दर्शकहरूलाई चाहिँ? हजुर त यस समितिको उपाध्यक्ष पनि हुनुहुन्छ, यतिखेर चाहिँ कसरी आह्वान गर्न चाहनुहुन्छ, के भन्नुहुन्छ टेलिभिजन हेरेर बसिरहनु भएको दर्शकहरूलाई?
अब हाम्रो सम्पूर्ण भक्तजनहरूलाई सबभन्दा सर्वप्रथम त म ओमकार ध्वनिको तर्फबाट र समितिको तर्फबाट पनि म नमस्कार गर्न चाहन्छु। र भक्तजनहरूले बुझी पनि सक्नु भएको छ, काेटेश्वर महादेव थानमा एउटा महादेव स्थान विकास समाज र ओमकार ध्वनिको तर्फबाट एउटा भव्य आरती सञ्चालन भइराखेको छ भन्ने उहाँहरूलाई भइ नै सकेको छ। तर पनि कसैलाई भक्तजनहरूलाई यस विषयमा जानकारी नभएमा पनि आजको यही ओमकार ध्वनिको उसबाट म जानकारी गराउँदै यस हाम्रो आरतीमा हरेक शनिबार बेलुका 6 बजे आरती हुन्छ। यसमा चाहिँ सबैलाई आइदिनु हुन आमन्त्रण।